सिचुएसनमा चाहिँ त्यो एकदमै छिटो छिटो गर्नुपर्ने अवस्था छ। र त्योभन्दा अगाडि यहाँहरूले मलाई यो कामको लागि सुरुदेखि डे वानदेखि नै सपोर्ट गर्दै आउनुभएको थियो र आजसम्म पनि उत्तिकै सपोर्ट पाएको छु, अझ त्योभन्दा बढी सपोर्ट पाइरहेको छु र त्यसको लागि यहाँहरूप्रति हृदयदेखि मेरो तर्फबाट, श्वेता श्री फाउन्डेसन र इन्टायर टिमको तर्फबाट यहाँहरूलाई धन्यवाद अनि यहाँ स्वागत गर्न चाहन्छु। हामी हिजो सिन्धुपाल्चोकको त्यो जुन माझी बस्ती, जुन बस्ती हामीले बनाउँदैछौँ त्यहाँ भिजिट गर्न गएका थियौँ र यो 2 महिनाको पिरियडमा हामीले डिजाइन फेजको काम पनि अलमोस्ट सकिसक्यौँ र त्यहाँको जति पनि सिनियर गभर्मेन्ट लेभलबाट हुनुपर्ने लिगल कामहरू पनि अलमोस्ट सबै सकिसकेको छ। र त्यहाँ बस्ने हाम्रो यो PPP भनेर पहिला पनि बनाएको थिएँ, प्राइभेट पब्लिक पार्टनरसिपमा बनाउनु लागेको प्रोजेक्ट हो। त्यो कारणले गर्दा उहाँहरू पनि त्यत्तिकै एक्साइटेड हुनुहुन्छ र जुन अभियानमा म लागेँ, यो श्वेता श्री फाउन्डेसन जन्मेको रिजन पनि माझी बस्तीको कारणले हो। त्यो बनाउनको लागि मैले पहिला भनेको थिएँ। हिजो बिहान गएर हामी बेलुका आयौँ। धेरैजना सिनियर आर्किटेक्टहरू हुनुहुन्थ्यो, हाम्रो प्रेम सर, प्रोफेसर राइट, पूर्ण सिनियर व्यक्तिहरूले झन् हौसला प्रदान गर्नुभयो। यो बिचमा हाम्रो यो केही न्युज, हजुरहरूको न्युजहरू सुनेर म पनि केही सहयोग गर्छु भनेर धेरैजनाको इन्क्वायरीहरू आयो हाम्रो पेजमा अनि हाम्रो साथीहरूको थ्रु मैले कति सक्छु सहयोग गर्छु भन्नुभयो। उहाँहरूले दिनुभएको 5 रुपिस भए पनि, 50,000 भए पनि, 1 लाख भए पनि यो हाम्रो लागि सहयोग होइन, त्यो माझी बस्ती बनाउनको लागि सहयोग हो। कसैको घर बन्दैछ, बास बन्दैछ, इमेजिन गर्नुहोस् कि बास नहुँदाखेरि मान्छे कसरी सर्भाइभ गर्न सक्छ। हामी त्यति सम्पन्न बिल्डिङमा बस्छौँ, फ्यामिलीसँग बस्छौँ, उहाँहरू त दिनरात त्यो वेदरसँग लडेर होइन, नेचरसँग लडेर बस्नु भएको छ, घाम पानीसँग सङ्घर्ष गरेर। यो आफ्नो घर नभएको होइन, भइ भइ सबै ध्वस्त भयो, यहाँहरू सबैलाई जानकारी नै छ। अनि त्यो कारणले गर्दा हिजो म अलि इमोसनल पनि भएँ र छिटोभन्दा छिटो त्यो शिलान्यास गर्ने हाम्रो निर्णय भयो। यहाँहरूको लागि हामी जानकारी गराउँछौँ। अलमोस्ट हामी 2 विक्सभित्र नै त्यहाँ शिलान्यास गर्ने टार्गेटमा छौँ। यहाँहरूको यो माया अहिलेसम्म दिनुभएको यो हौसला प्रेरणाले मलाई यहाँसम्म लिएर आएको छ र हामीलाई सहयोग गर्ने व्यक्तिहरूलाई चाहिँ आज उहाँहरूले हामीलाई सहयोग दिनुभएको छ र त्यो सहयोग स्वरूप चाहिँ हामीले एउटा जुनसुकै काम गर्दाखेरि पनि अझ यो एनजिओ आइएनजिओ भन्छ हुने यो हाम्रो नेपालमा यो कमाउनको लागि गरेको बिजनेस भनिन्छ। बिल्कुलै म आफ्नो होल टाइम, पैसा, एफोर्ट र अझ बिजनेसलाई सेकेन्ड प्रायोरिटीमा राखेर यो काम अगाडि बढाएको छु र यो कामलाई चाहिँ म अकाउन्टको हिसाबले पनि, कामको हिसाबले पनि सबै कुराले म ट्रान्सपरेन्सी बनाउन चाहन्छु। त्यो कारणले यो यहाँ चाहिँ मैले भनेको छु, यो प्रमाणपत्र दिनुको रिजन चाहिँ यहाँहरूले हामीलाई 10,000 सहयोग गर्नुभए पनि, 10 रुपियाँ गर्नुभए पनि, 10 लाख गर्नुभए पनि, हुनसक्छ करोडै सहयोग गर्नुभयो भने पनि हामीले उहाँहरूलाई यसरी प्रमाणपत्र दिन्छौँ यहाँहरूको सामुन्ने। र यो हाम्रो अकाउन्ट ट्रान्सपरेन्सीको लागि पनि यो हाम्रो काम हो र उहाँहरूले पनि देखाउनुहुन्छ कि मैले यसलाई सहयोग गरेको छु। भर्बली त जसले नै भन्छ, तर हामीले चाहिँ अफिसियली नै यो सम्मान गर्दैछौँ। त्यो कारणले आज यो फर्मल प्रोग्राम हो। यहाँहरूले मलाई यसरी आइदिनु भयो। हिजो हामी बिहान 5 बजीदेखि उठेर होइन सर, मामा घर गएको जस्तो एक्साइटेड भइरहेको छु, यो कहिले बिहान होला र जाउँ जस्तो भयो अरे सरलाई भन्दै हुनुहुन्थ्यो होइन। त्यहाँ पुग्यौँ सबैजना, राति हामी 9 बजे आइपुगेको थियौँ। भनेपछि बिचमा बाटो बिग्रिरहेछ, अब जाने बाटोको प्रब्लम यहाँहरूलाई थाहा छ, कति स्ट्रगल गऱ्यौँ। र यो अवस्था, यो जर्नीमा मलाई सहयोग गर्ने हाम्रो एके राज कार्कीजी हुनुहुन्छ, उहाँले लिड गर्नुभएको छ, यो फाउन्डेसनको सचिव हुनुहुन्छ होइन, अनि उपाध्यक्ष हुनुहुन्छ मेरो ट्रेजरी हेड बुहारी होइन, यहाँहरू अनि अरू इन्टायर टिम, हाम्रो नवीनजी आउनु भएको छ। उहाँले यो अफिस बनाउने, माझी बस्ती बनाउने, टेक्निकल्ली कुराहरू, लिगल कुराहरूको लागि चाहिँ मैले नभए पनि उनीहरूले ज्यान दिएर लाग्नु भएको छ होइन। त्यो कारणले गर्दा यो सम्भव भयो। अनि त्यसै गरी यहाँहरूको हातहरू पनि पाउँदै गएँ, धेरैजनाको विशेषहरू होइन, बधाई शुभकामनाहरू पाइरहेको छु। त्यसले मलाई अझै हौसला मिलेको छ र चाँडैभन्दा चाँडै त्यो माझी बस्ती बनाउने यहाँबाट पनि हामी दुई हप्ताभित्र नै हामी त्यहाँ शिलान्यास गर्ने टार्गेटमा छौँ, गर्छौँ नै र त्यो बस्ती बनाउने पनि सपना देखिसकेको छौँ। धन्यवाद सबैलाई, यहाँहरू सबैलाई। Thank you. नमस्ते सर।
उहाँले धेरै कुराहरू गरिसक्नु भएको छ, फाउन्डेसनको इस्ट्याब्लिस कसरी भयो भन्ने कुराहरू। म यहाँनिर चाहिँ हाम्रो श्रीकृष्ण सरलाई सम्झिन चाहन्छु, हाम्रो स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठलाई, उहाँको नाम पनि जोडेर हाम्रो म्यामसँग नाम जोडेर चाहिँ यो फाउन्डेसनको इस्ट्याब्लिस भएको हो। र सिन्धुपाल्चोक जहाँ हाम्रो नायक श्रीकृष्ण श्रेष्ठ जन्मिनु भयो, उहाँकै जिल्लामा केही गरौँ भन्ने भावका साथ उहाँले चाहिँ उहाँको सेन्टिमेन्ट्स उहाँले अघि सुनाइसक्नु भएको छ, माझीहरूको स्थिति, त्यही स्थितिलाई भूकम्पपछिको क्रममा मैले पनि आफ्नो श्रीमानको जिल्लामा किन केही गर्न सक्दिनँ, अरूले गरिरहेछन् भने म पनि मेरै जिल्ला त्यहाँ केही गर्छु भन्ने सोचका साथ उहाँ जानुभयो। र त्यसरी चाहिँ अहिले माझी बस्ती, एकीकृत माझी बस्ती निर्माणको हामी प्रोसेसमा छौँ अझै पनि भन्नु पर्ला, कार्यान्वयन भइसकेको अवस्था छैन। हिजो हामी बिहानै गयौँ र बेलुका आयौँ। हिजोबाट चाहिँ धेरै कुराहरू त्यहाँ देखिएको, त्यहाँको मान्छेको माझीहरूको चाहिँ जुन भाव छ एकीकृत बस्ती विकासको लागि हामी आफै पनि अग्रसर छौँ। फाउन्डेसन मात्र होइन है, यसमा पिपिपी भन्नुभयो उहाँले, पब्लिक प्राइभेट पार्टनरसिप भनेर लागेका छौँ। हिजो हाम्रो सहरी विकास भवन निर्माण विभागसँग पनि मिटिङ भयो, उहाँहरूसँग पनि बसेर हामीले डिजाइनको केही क्रमहरू अझै पनि फाइनल गर्दैछौँ।
चौतारा।
अलिकति काम सुरु हुनको लागि टाइम लिइरहेछौँ। भनिन्छ यो बिहा गर्न र चाहिँ घर बनाउनु चाहिँ अलिक सोचेरै बरु राम्ररी सोच्ने, कार्यान्वयन गर्दा चाहिँ अलिकति बरु टाइम नै लागोस्, त्यो तरिकाले चाहिँ हामी गइरहेछौँ। भन्दाखेरि चाहिँ धेरै अन्य ठाउँको पनि हामीले लर्निङ लिएर यो बस्तीलाई चाहिँ साँच्चीकै नमुना बस्ती कसरी बनाउने भन्ने सोचका साथ लागिरहेछौँ। त्यसैले यो कार्यक्रममा यो इन्फर्मल फर्मालिटी भन्दा पनि इन्फर्मल कार्यक्रम अनौपचारिक रूपमा गर्दैछौँ। यस्तो कार्यक्रमहरू हामी मासिक रूपमा पनि पाक्षिक रूपमा पनि गर्दै जानेछौँ। सहयोग आउने क्रम बढ्दैछ श्वेता श्री फाउन्डेसनलाई। त्यो सहयोगलाई चाहिँ पारदर्शी रूपमा तपाईँहरूको अगाडि यसलाई विज्ञापन लेखाउने मात्रै, समाचार लेखाउने मात्रै नभइकन पनि उहाँहरूले कति दिनुभयो, श्वेता श्री फाउन्डेसनमा कहाँबाट पैसा आयो। अहिले धेरैजनाको गुनासो के छ भने जे पढ्दा पनि विदेशमा बस्नेहरूलाई पनि हाम्रो साथी हुनुहुन्छ ब्रजेश, उहाँसँग आउने बित्तिकै कुरा गर्दा पनि विदेशमा त हरेक दिनमा 8-10 वटा अफरहरू आउँछ होइन, कोही बिरामी भएको, कोही के भएको, मर्दा पर्दा अथवा त्यहाँको चाहिँ तपाईँको इलिगल रूपमा गएकोहरूलाई फिर्ता पठाउन पनि, टिकट किन्न पनि पठाउन पनि शुद्ध पनि चन्दा माग्ने आउँछ, तर ट्रान्सपरेन्ट हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ व्यापक रूपमा आइरहेको छ। त्यसलाई श्वेता श्री फाउन्डेसनले चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउने र एकदम पारदर्शी रूपमा, अघि प्रमाणपत्र छ यहाँ हाम्रो हातमा, हामीले चाहिँ नगदै जति दिनुभएको छ नगदै लेखेर त्यो चाहिँ तपाईँहरूको पत्रिकाहरू मार्फत, मिडिया मार्फत चाहिँ छपाएर चाहिँ त्यसलाई चाहिँ अझै ट्रान्सपरेन्ट गराउने हाम्रो चाहिँ पहिलो उद्देश्य हो। यो अनौपचारिक कार्यक्रमको रूपमा हामी सञ्चालन गर्न चाहन्छौँ र यहाँ पाल्नु भएको हाम्रो अध्यक्षज्यूलाई प्रथम यो अनौपचारिक रूपमा भए पनि उहाँलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन, अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी हाम्रो बुजुर्ग हुनुहुन्छ यहाँ हामीसँग चाहिँ हाम्रो युवा जोसमा चाहिँ उहाँहरूको पुरानो सोच पनि मिसाएर अगाडि बढाउनुको निमित्त हाम्रो प्रेम सर पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। हाम्रो म्याम हुनुहुन्छ, उहाँ चाहिँ मिसेस खत्री हुनुहुन्छ होइन सर, उहाँलाई
हामी दुवैजना टियुबाट, दुवैजना हामी टियुबाट रिटायर दुवैजना।
पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी भर्खर हाम्रो सर आउनु भएको छ, हाम्रो शान्ता दिदीको प्रतिनिधित्व गरेर उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। हाम्रो शान्ता बस्नेतज्यू पनि आउनु भएको छ, पहिलादेखि नै सुरुवातदेखि नै म पनि केही गर्न चाहन्छु यो फाउन्डेसनमा, मलाई नछोड्नु भनेर भन्दै हुनुहुन्थ्यो। हामीले उहाँलाई छोडेको पनि छैनौँ, हामी छोड्ने पनि छैनौँ। उहाँ आज हामीलाई केही सहयोग गर्नको निमित्त आइपुग्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्दै आसन ग्रहणको निमित्त गर्दछु। र हाम्रो मिडियामा पहिल्यैदेखि नै हामीलाई अहिलेसम्म कार्यक्रम कसरी गर्ने के गर्ने भनेर सिकाउँदै आउनुभएको हाम्रो नरेश दाई हुनुहुन्छ, मिडियाको हाम्रो एडभाइजरको रूपमा पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु अनुरोध गर्छु दाइ। मैले अन्य हाम्रो सागर श्रेष्ठ पनि हुनुहुन्छ यहाँ, सागर दाईलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। सबै मिडियाको साथीहरू जे सर्ट हामीले नोटिसमा पनि सबैजना आइदिनु भएको छ, जतिजना बोलाएका छौँ आइदिनु भएको छ, उहाँहरूलाई विशेष म चाहिँ एकदमै न्यानो स्वागत गर्न चाहन्छु। र धेरै उहाँले भनिसक्नु भएको छ, म कार्यक्रमलाई अगाडि लम्ब्याउन चाहन्न, यसलाई हामी सर्टकट रूपमा सिद्ध्याउँछौँ। र यहाँ केही साथीहरू हुनुहुन्छ, म उहाँहरूले के गर्दै हुनुहुन्छ, कसरी गर्नुभयो। हाम्रो एकजना हुनुहुन्छ शान्ता छेत्री भन्ने हुनुहुन्छ, सिन्धुपाल्चोकमा उहाँ जन्मिनु भएको र अहिले सामाजिक रूपमा धेरै अगाडि नै देखि नै उहाँ सक्रिय हुँदै आउनु भएको छ। उहाँको तर्फबाट उहाँ धुलीखेल जाँदाखेरि, काभ्रेमा जाँदाखेरि अड्किनु भएको छ पानीको कारणले र उहाँले प्रतिनिधि पठाउनु भएको छ। उहाँले पनि म सानो अमाउन्ट सहयोग गर्छु है यो फाउन्डेसनलाई भनेर उहाँलाई पनि सम्मान गर्दैछौँ। त्यसै गरी अर्को हाम्रो श्री पराजुली भन्ने हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, उहाँ चाहिँ लयर हो, कानुनविद हो।
उहाँले चाहिँ फाउन्डेसन इस्ट्याब्लिस भएको सुन्ने बित्तिकै श्वेताजीले चाहिँ एकदमै राम्रो काम गर्न थाल्नु भएको रहेछ। माझी त्यो पनि सीमान्तकृत वर्गको लागि यो सायद नयाँ प्रोजेक्ट हुनसक्छ, त्यसैले म पनि उहाँलाई केही सहयोग गर्न चाहन्छु भनेर उहाँले पनि अमेरिकाबाट सहयोग पठाउनु भएको छ। उहाँ यहाँ आज हुनुहुन्न, तैपनि उहाँको नाममा हामी यो प्रमाणपत्र दिन चाहन्छौँ। र अर्को एकजना हाम्रो साथी भने मैले ब्रजेश श्रेष्ठ हुनुहुन्छ, उहाँ कोरियाबाट 15 दिनको छुट्टीमा आउनु भएको छ। यही 15 दिनको सानो छुट्टीमा पनि म केही सानै भए पनि सपोर्ट गर्न चाहन्छु। उहाँले सुरुवाती भन्नुभएको छ, सुरुवाती पनि राम्रै सपोर्ट हो हाम्रो लागि। 5 रुपियाँ भनिहाल्नु भयो म्यामले, 5 र 50सँग हाम्रो कुनै ऊ छैन।
धेरै धेरै
सबैभन्दा ठुलो कुरो मन हो, सहयोगी मन हो होइन। त्यसमा चाहिँ त्यसको अमाउन्टसँग हाम्रो चाहिँ त्यो ठुलो ऊ पनि भएन। त्यसैले उहाँहरू चारजनालाई हामी तपाईँहरूको अगाडि सम्मान गर्न चाहन्छौँ र यो सम्मानलाई चाहिँ हामी कार्यक्रमलाई अगाडि पनि बढाइहाल्छौँ है। हजुर। सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती नदी किनारमा अवस्थित झ्याँडी टोलका भूकम्प पीडित 62 घर माझी परिवारका लागि यस फाउन्डेसनको अगुवाईमा एकीकृत माझी बस्ती विकास परियोजना सञ्चालन गर्न लागि अनुरूप टामनफा वार्ड नम्बर 10 निवासी तपाईँ श्री ब्रजेश श्रेष्ठज्यूले यस परियोजनालाई सफलतापूर्वक सम्पन्न गर्न गराउनको निमित्त स्वच्छ मन, पवित्र सोच र सामाजिक भावका साथ सहयोग स्वरूप रु 25,100 मात्र प्रदान गरी अमूल्य सहयोग गरिदिनु भएको हुँदा यहाँको सहयोगको उच्च कदर गर्दै आज मिति 2074 0 0 1 08 गतेका दिन सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर लेखेको छ। र हाम्रो श्वेता म्यामको अध्यक्षज्यूको यहाँ सिग्नेचर छ। दिनुभन्दा अगाडि लिउँ होला है, उहाँले चेक अगाडि राख्नु भएको छ, हस्तान्तरण गर्दै रिसिभ जस्तो पनि भयो नि त यो होइन।
Thank you so much. Thank you.
उहाँले 25,000को चेक प्रदान गर्नुभएको छ, उहाँलाई चाहिँ यो कदरपत्र दिइदिनु हुन गर्छु।
Thank you. Check पनि
हजुर,
चाहिँ 1 लाख रुपियाँ।
1 लाख रुपियाँ है उहाँको।
Thank you so much. Thank you so much. Thank you.
Exactly same ठाउँमा बहिनीले जहाँ गर्दै हुनुहुन्छ त्यहाँको माझी बस्तीमा हामीले मानव सेवा संस्थाकै उसबाट त्यहाँको स्कुलमा जति पनि विद्यार्थी छन् ती सबैलाई ड्रेस हामीले वितरण गरेका थियौँ। हाम्रो त्यहाँको स्थानीय पत्रकार हुनुहुन्छ,
सँगै बसेर गरे होला।
उहाँले नै त्यसको चाहिँ अर्गनाइज गर्नुभएको थियो होइन।
नाम एकचोटि भनिदिनु सबै साथीहरू, तपाईँको बन्धुहरू सबैले नचिनेको नाम भनिदिनु साथी।
अनि फेरि मेरो घर ताप्लेजुङमा त्यसपछि यतापट्टि चिन्ता बिसी उहाँ त्यहाँ पर्छ है।
मेरो नेत्र बस्नेत, म लोकप्रिय समाचार सिन्धुपाल्चोकको दैनिक पत्रिका एउटा मात्रै छ, लोकप्रिय समाचार दैनिक, त्यसको प्रकाशक।
त्यसपछि पनि अब त्यो नजिकै उहाँलाई अनि बाढी त्यो भूकम्प जाँदाखेरि पनि मैले पनि मेरो छोरा पनि उहाँ साइन्टिस्ट छ कि युकेमा, अनि उसले पनि लिएर आएको थियो त्यहाँ सहयोग
म चाहिँ त्यो गाउँको पनि बासिन्दा हुँ।
हजुर हजुर, खुसी लाग्यो।
गरेको थियो कि त्यो मलाई एकदम खुसी लाग्यो।
Thank you so much. Really appreciate it. Thank you.
Thank you.
हजुर, thank you. उहाँले बुझ्नु भएको छ।
धन्यवाद सर।
Thank you.
त्यसै गरी हाम्रो अघि मैले भने श्री पराजुली अमेरिकाबाट आइएमई मार्फत पठाउनु भएको थियो 3 लाख।
Thank you. 3 lakhs होइन? 3 lakhs. हजुर, thank you. Thank you.
हाम्रो IT केन्द्र आउँदै हुनुहुन्छ, यहीँ तल आइपुग्नु भएको छ, उहाँलाई एकछिन पछाडि आइसकेपछि।
त्यहाँ जुन बस्तीको लागि त्यहाँ भिजिट गरेपछि बनाउँछु भन्ने उ गरेँ, त्यो थोरै मान्छेको जग्गा हो, तर उहाँहरू सबै होल 65 घरलाई चाहिँ बाँडफाँड गर्न रेडी हुनुहुन्छ जग्गाको केसमा। नियर अबाउट 16 रोपनी 17 रोपनी जग्गा छ र त्योभन्दा अरू बढाउने ठाउँ पनि छैन, त्यो भित्र बसेर हामीले डिजाइन गर्नुपर्ने छ। र त्यो साथसाथै त्यहाँ भवन निर्माणको त्यो क्राइटेरियाहरू पनि, बाटोहरू छोड्नुपर्ने, सेड छोड्नुपर्ने, त्यो पनि अहिले अर्क्युबाट भागेर दौडेर सेफ ल्यान्डिङ हुन्छ नि, त्यो आयो भने त्यो रिस्क कभरेज गर्दा पनि हाम्रो त्यहाँ अलमोस्ट 62वटा घर लगभग लगभग हिजो हामीले फाइनल गऱ्यौँ, अट्छ नै, डिजाइन पनि अलमोस्ट अप्रुभ भयो। र यो बनाउनुको लागि मैले पहिला भनेको थिएँ हाम्रो गभर्मेन्ट, पब्लिक र हाम्रो पार्टनरसिप हो। गभर्मेन्टले जुन सहुलियत दिने कुरा थियो यहाँहरू सबैलाई जानकारी छ, 3 लाख गभर्मेन्टले दिनुहुन्छ र यसको लागि अझ उहाँहरूले हामीलाई बेस्ट सपोर्टको लागि उहाँ सहयोग गर्छु भनेर कमिटमेन्ट पनि गर्नुभएको छ होइन।
उहाँहरूको तर्फबाट लगभग लगभग पोजिटिभ रेस्पोन्स आएको छ र त्यो अनुसारले बाँकी पैसा जुन छ हाम्रो यो घर नियर अबाउट 7-8 ल्याक्सको इच हाउसको कस्ट छ, 62 इन्टु 6 भनौँ न 62वटा घर बनाउन चाहिँ नियर अबाउट 8 ल्याक्सको कस्ट छ। बाँकी पैसा चाहिँ अब हामीले सकेसम्म म यहाँबाट पनि यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु होइन, गभर्मेन्टले या प्राइभेट सेक्टरको ब्याङ्कले चाहिँ अर्थक्वेक गएपछि धेरै भावुक भएर इमोसनल भएर हामी यति कम ब्याजमा हामी 2 लाखसम्म दिन्छौँ, 3 लाखसम्म लोन सफ्ट लोन दिन्छौँ भन्ने कुरा जुन मिडियामा बोल्नु भएको थियो, ब्याङ्किङ सेक्टरकोबाट पनि गभर्मेन्टबाट पनि सफ्ट लोनको लागि कुरा थियो। त्यो सफ्ट लोन सकेसम्म म उहाँहरूलाई ऋण नबोकाउने र यो फाउन्डेसनले हरेक व्यक्तिसँग फन्ड रेज गरेर भनौँ न यहाँहरूको सहयोग लिएर चाहिँ सकेसम्म म उहाँहरूलाई लोन नबोकाउने त्यो उसमा छु, जति गभर्मेन्टले दिनुहुन्छ र बाँकी पैसा चाहिँ यसबाट नै सहयोग स्वरूप उ गरेर फन्ड रेज गरेर चाहिँ त्यो प्रोजेक्ट सघाउने प्लानिङमा छु। जो त्यो बुझ्नुभयो। अब मैले प्रोजेक्ट सघाउन मलाई कति पैसा चाहिन्छ। हजुर, त्यो यहाँहरूले एकजना छोड्नु भएको थियो यही मिडियाबाटै न्युज हेरेर, मलाई जापानबाट आरोही बहिनीले सहयोग गर्नुभएको छ, उहाँ यहाँ हुनुहुन्न। यसको चाहिँ यो लिइदिनु हुन म उहाँको हाम्रो नवीनजीलाई आग्रह गर्छु। आरोही सुवेदी
जापानबाट हो उहाँ चाहिँ।
50,000 हामीले सहयोग गर्नुभएको छ।
र उहाँको साथै होइन म यहाँबाट के विनम्र गर्न चाहन्छु भने यहाँहरूले जतिले सहयोग गर्नुभयो यहाँहरूलाई हृदयदेखि नै मेरो तर्फबाट श्वेता श्री फाउन्डेसन र हाम्रो इन्टायर टिमको तर्फबाट धन्यवाद। अनि सबैजनाले यहाँ यो प्रेस मिटबाटै म रिक्वेस्ट गर्न चाहन्छु, यो मैले मात्र बनाउन लागेको होइन, यो हामी सबैको सहयोगले बन्ने कुरा हो र सबै देश विदेशमा बस्ने सहयोगी मनहरूलाई चाहिँ यो माझी बस्ती बनाउनको लागि सहयोग गर्नको लागि यहीँबाट हृदयदेखि नै हार्दिक अपिल गर्न चाहन्छु। यहाँहरूको सहयोगले मलाई यो प्रोजेक्ट सघाउन अझ धेरै सपोर्ट पुग्छ। Thank you so much.
नमस्ते, म प्रियङ्का कार्की। अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।